नमस्ते, भाषाका कुराको नयाँ एपिसोडमा यहाँहरूलाई फेरि स्वागत छ। आज हामीसँग भीम रेग्मी, भीमनारायण रेग्मी सर हुनुहुन्छ। भीम रेग्मी सर सम्भवतः भाषा विज्ञानमा नयाँ नाम होइन, स्याङ्जा भिरकोट होला होइन सर? भिरकोटमा जन्मनु भएर लगभग 3 दशक काठमाडौँमा बिताउनु भएको भीम सरले धेरै समय नेपाली केन्द्रीय विभागमा अध्यापन गर्नुभयो र पछि अहिलेको 2 दशकभन्दा बढी समय चाहिँ अहिले भाषा विज्ञान केन्द्रीय विभागमा सर कार्यरत हुनुहुन्छ। र भीम रेग्मी सरको बारेमा नेपालका भाषा, नेपालका लिपिहरू, भाषा लिपिको सम्बन्ध, भाषा विज्ञानको सम्बन्ध अनि खास गरी यो कोर्पस भन्छ, स्पोकन कोर्पस, कथ्य पाठ सङ्ग्रहबारे आजको बसाइमा हामी छलफल गर्नेछौँ। भीम सरलाई यो कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
अब सबैभन्दा पहिले हामी भाषा र लिपिको सम्बन्धको बारेमा सरबाट सुनौँ आज।
भाषा सञ्चारको माध्यम हो, विचार अभिव्यक्तिको माध्यम हो र चिन्तनको पनि माध्यम हो। हामी सोच्न भाषा प्रयोग गर्छौँ, आफ्नो कुरा भन्न भाषा प्रयोग गर्छौँ। त्यो चाहिँ अरूलाई सुनाउनु पनि हुनसक्छ र आफूले सोचेका कुरा बाहिर ल्याउनु मात्रै पनि हुनसक्छ। यो भाषालाई जब हामी तुलनात्मक रूपमा थायी रूपले संरक्षित गर्नुपर्ने हुन्छ, भौतिक दूरी र समयको दूरी, हैन, यो दुईटा हिसाबले तत्काल उपस्थित नभएको ठाउँसम्म सन्देश पुर्याउनु पनि लेख्य रूप प्रयोग गरिन्छ र त्यो लेख्ने माध्यमलाई हामी लिपि भन्छौँ।
भनेपछि त
र भाषा र लिपिको सम्बन्ध चाहिँ कस्तो खालको छ भने, हुन त लिपिको आफ्नै संसार छ। कति मानिसहरू लिपि द्वितीय वा गौण हो भन्दैनन्, तर आधारभूत रूपमा भाषाकै लागि लिपि हुने हुनाले भाषा प्राथमिक कुरा हो सञ्चारको लागि र लिपि चाहिँ त्यो भाषालाई संरक्षित गर्नलाई त्यसलाई अलि थायी र दिगो माध्यमको रूपमा प्रयोग गरिन्छ। त्यसैले भाषाभन्दा लिपि पछि आउने कुरा हो। लिपि नभए पनि भाषा हुन्छ, भाषा हुनलाई लिपि चाहिँदैन, तर लिपिको कुनै न कुनै भाषा हुन्छ। बरु एकभन्दा धेरै भाषाले एउटै लिपि चलाउने वा एउटा भाषाले एकभन्दा बढी लिपि चलाउने पनि हुनसक्छ। त्यसैले भाषासँग लिपि एक किसिमले जोडिएको हुन्छ पनि र एक किसिमले हुँदैन पनि।
यहाँ चाहिँ अहिले अलिकति यसलाई यो भाषा राजनीतिसँग पनि जोड्नुपर्ने भयो, किनभने कतिपय समुदायले, कतिपय भाषिक अभियन्ताहरूले भाषा संरक्षण भन्दा पनि भाषाको अभिलेखीकरण गरेर त्यो भाषालाई प्रयोग गर्ने कुरा भन्दा पनि लिपिलाई नै अलिक बढी हाइलाइट गरेको देखिन्छ कि हाम्रो प्रसङ्गमा। त्यसकारणले सरसँग चाहिँ यो कुरा चाहिँ हामीले खास गरी आजको बसाइमा अलि बढी नै लिपिसँग सम्बन्धित कुरा, किनभने तपाईँले यो 2 दशकभन्दा बढी समय नेपालका भाषाहरू र तिनीहरूको लिपिको विकासको लागि धेरै संस्थाहरूसँग आबद्ध भएर काम गरिराख्नु भएको हुनाले यो लिपि कसरी बन्छ त्यसको बारेमा अलिकति हाम्रा श्रोताहरूलाई, खास गरी यो टेक्निकल कुरा पनि हो, टेक्निकल कुराहरूलाई कन्भिन्स गर्न, मान्छेहरूलाई बुझाउन अलिकति गाह्रो पनि भएको हुनाले आज खास गरी भीम सरलाई यहाँ मैले निम्ताएको पनि कारण यो टेक्निकल कुरालाई अलिकति जेनरलाइज किसिमबाट सबैले बुझौँ सुनौँ भन्ने किसिमबाट पनि भएको हुनाले यो लिपिको विकास कसरी हुन्छ भन्ने बारेमा।
यसमा दुई तिनवटा खण्डमा भन्नुपर्छ होला। त्यो लिपि कसरी बन्छ भन्ने अलिकति पछाडि, लिपिको राजनीति के हो भन्ने कुरा फेरि हैन, अनि कसरी विकास भयो भन्ने कुरा दुई तिनवटा। वास्तवमा कसरी विकास भयो त्यति सजिलो छैन, म अलि तिथिमितिमा जान्न पनि र सामान्य रूपमा के पाइन्छ भने एकदम सजिलोसँग सबभन्दा पहिला चित्र वा यो भाव लेख्ने लिपि आयो, अनि त्यसपछि भाषाको ध्वनिहरू लेख्ने हैन, त्यो रूप लेख्ने वा अक्षर लेख्ने वा ध्वनि वर्ण लेख्ने, यसरी विकास भयो भन्ने त्यो एक खालको सरल किसिमले व्याख्या गरेको पाइन्छ।
हुन्छ।
तर त्यस्तो हुँदैन। हुन त चित्र चाहिँ मान्छेले आफ्नो अभिव्यक्तिको लागि सुरुमा प्रयोग गर्यो, त्यसमा शङ्का छैन। आफ्ना घटनाहरू भन्नलाई हैन, जनावरहरूका आफ्नो दिनभरिका घटनाहरू, खास गरी भौतिक वस्तुहरू जो देखिन्छन्, देखाउन सकिन्छ, त्यसमा काम गर्यो र पछि तिनीहरूले बिस्तारै भावको प्रतिनिधित्व गर्दै गए, त्यहाँसम्म ठिकै हो। तर त्यसबाहेक जस्तो चिनिया लिपि अहिले पनि त्यो करिब करिब सुरुकै अवस्थाको जस्तो चित्र, एउटा चित्रले एउटा शब्द भन्ने खालको छ, आज पनि चलेकै छ हैन। आक्षरिक लिपिहरू भनेको अक्षर, एक अक्षर, उच्चारणको अक्षरलाई लेख्ने ती लिपिहरू पनि छन्। तर त्योभन्दा त्यो पछाडि आयो अथवा त्योभन्दा त्यो नयाँ पुरानो हो भन्ने कुरामा धेरै त्यति सजिलोसँग सोझो पहिला यो अनि त्यो बन्द भयो त्यसपछि अर्को आयो भन्ने खालको छैन। तिनीहरूको विकास फरक किसिमले छ। एउटा चाहिँ यो, अनि अर्को अहिले चलेकोमा एउटा चिनिया खालको भयो जसलाई शब्द लेख्ने लिपि भनौँ न, एउटा चित्रले एउटा शब्द वा रूप बुझाउँछ। त्यसपछि जापानी खालको, त्यो चाहिँ एउटा अक्षर, अक्षर भनेको एउटा स्वरको वरिपरि व्यञ्जनहरू मिलेर बन्ने संरचना हो, त्यो आक्षरिक लिपि भयो। देवनागरी त्यसको नजिक छ, तर त्यसको आधार चाहिँ सैद्धान्तिक आधार आक्षरिक हो भन्ने देखिन्छ, तर अक्षर मात्रै नभएर वर्णको लागि पनि चिन्हहरू छन् र लेख्दाखेरि अक्षरलाई आधार बनाएर लेखिन्छ। यो देवनागरीको अलिकति फरक छ जापानीभन्दा। अनि त्यसपछि कोरियाली लिपि आउँछ, त्यो अलि पछि नै बनाइएको भनौँ न, 15औँ शताब्दीको कुरा हो। त्यो चाहिँ प्रतिनिधित्वको हिसाबले त्यो वर्ण मात्रै होइन, ध्वनिभित्रका अभिलक्षणहरू, फिचर भन्छु होइन, त्यो समेत प्रतिनिधित्व हुने गरी अत्यन्त वैज्ञानिक हिसाबले बनाइएको छ। वैज्ञानिक भनेर हामी जसलाई भन्छौँ व्यवस्थित भनौँ न, सिस्टमेटिक, त्यो हिसाबले यो एउटा पक्ष भयो। अनि अर्को चाहिँ नेपालमा भइरहेको के हो भन्ने कुरा हैन, पहिचान भन्छौँ हामी हैन, आइडेन्टिटी। पहिचानको त्यो
आधार,
पहिचानको एउटा आधार चाहिँ लिपि हुन सक्छ, हो होइन, हुन सक्छ। हुन किन सक्छ भने म दुईटा उदाहरण भन्छु। लिम्बू सिरिजङ्गा लिपिमा लेखिन्छ, पुराना अभिलेखहरू त्यो लिपिमा छन् लिम्बू भाषाको, र त्यो चाहिँ आजका मितिसम्म, अब आज पछिको कुरा म भन्न सक्दिनँ किनभने त्यसलाई अलिकति विस्तार गरिएको छ किराँत सिरिजङ्गा भनेर। मैले त्यो विवादतिरको कुरा गरेको होइन, त्यो अलिकति विस्तार गरेर सबै किराँती भाषाहरूलाई हुने गरी समेट्न खोजिएको छ। इतिहासमा हरेक कुराको विकासमा हुने कुराहरू यस्तै हुन्, त्यसैले त्यो मैले त्यसलाई सकारात्मक हिसाबले हेर्छु। जहाँसम्म पहिचानको कुरा छ, लिम्बूको लागि सिरिजङ्गा पहिचान हो।
आजको मितिसम्म। नेवाः लिपि भनिएको छ, अगाडिको डकुमेन्टहरूमा कतिमा नेवारी लिपि पनि भनिएको छ। त्यहाँभित्रका थुप्रै भेदहरूको अर्को कुरा छ, जस्तो हामीले नेवाः लिपि अथवा नेपाल लिपि अथवा नेवारी लिपि
अथवा शारदा।
शारदा होइन, शारदाको अलिकति फरक छ। त्यो जे भने पनि त्यसका केही भेदहरू छन् र जुन रञ्जना भन्छौँ हामी, हाम्रो दिमागमा सबभन्दा पहिला रञ्जना आउँछ होइन, त्यो लिपि भन्ने बित्तिकै त्यो चाहिँ कलात्मक लेखन हो। त्यो भनेको यो पुस्तक पहिला त प्रकाशनको समय थिएन, पाण्डुलिपिहरूमा तिनको गात्तामा लेख्ने, बाहिर लेख्ने होइन, विशेष त्योहरू। अहिले पनि यो निमन्त्रणाको लागि प्रयोग गर्ने होइन, कार्डहरूमा निमन्त्रणा हो। अनि केही मन्त्रहरू लेख्ने होइन, हामी त्यो यो माने भन्छौँ होइन, त्यो मणिपद्मे ओम लेखिएको त्यो यिनीहरू लेख्ने, त्यो चाहिँ थोरै पाठ लेख्नु पर्दाखेरिको लागि कलात्मक लिपि हो रञ्जना। त्यसबाहेकका अरू जति पनि छन्, जस्तो सबभन्दा बढी चल्ने चाहिँ प्रचलित भन्ने हो होइन।
प्रचलित
त्यो चाहिँ कस्तो छ भने यिनीहरूको विकास भएको, म पहिला अघिल्लो चाहिँ टुङ्ग्याउँछु, पहिचानको कुरा गर्दाखेरि होइन, त्यो नेपाल भाषा र कतिलाई चाहिँ अहिले पनि नेपाल भाषा नबुझ्ने हुनुहोला, त्यो समुदायले अहिले आफूलाई त्यो भाषालाई नेवारी वा नेवार भाषा भन्न चाहँदैन, त्यसैले म त्यो भन्दिनँ। तर अहिले पनि धेरै मान्छेको लागि त्यो नेवार भाषा वा नेवारी भाषा हो, त्यसैले नेपाल भाषा भनेकै त्यो हो भनेर यति चाहिँ भन्छु। त्यो भाषा बोल्ने समुदायको लागि पहिचान किन हो भने त्यो अगाडिदेखि प्रयोग भइआएको छ। तर अब आज बनाएर पहिचान सुरु गर्ने कि नगर्ने त्यसमा चाहिँ मेरो अलिकति फरक धारणा छ। किनभने पहिचानको लागि छुट्टै लिपि आवश्यक छैन। पहिचान एक थोक मात्रै होइन, लिपि हुनसक्छ, भाषा हुनसक्छ, संस्कृति हुनसक्छ, संस्कृतिका विभिन्न पक्ष छन्, लवाई पहिचान हुनसक्छ, खवाई पहिचान हुनसक्छ होइन, त्यो समुदायको अतिथि सत्कार गर्ने कुराहरू, त्यो समुदायभित्रका उनीहरूले मान्ने विश्वासका कुराहरू, यी धेरैवटा कुरा मिलेर त्यो समुदायको पहिचान निश्चित हुन्छ। त्यसमध्ये एक दुईटा कुरा छुटे पनि केही फरक पर्दैन होइन। त्यसैले त्यो पहिचानको लागि छुट्टै लिपि चाहिन्छ भन्ने कुरा चाहिँ यो भूगोलभित्र बस्ने होइन, आजको नेपालभित्र बस्ने समुदायहरूको लागि त्यो पहिले पनि गौण विषय हो, पहिले पनि गौण विषय हो र अहिले पनि त्यो जरुरी छैन। तर सिक्किममा चाहिँ त्यहाँको अभ्यास के छ भने छुट्टै भाषा हो भन्नलाई छुट्टै लिपि पनि चाहिन्छ। सायद हामी त्यहाँबाट प्रभावित भयौँ कि होइन, त्यहाँ छुट्टै लिपि देखाउन सकिएन भने छुट्टै भाषा हुँदैन। तर हामी कहाँ त अहिले पछिल्लो तथ्याङ्कले 124वटा भाषा भनेको छ। ती 124वटा मध्ये, यद्यपि त्यसमा मेरो अलिकति फरक धारणा छ, ती 124 मध्ये एउटाको त लिपि नै हुँदैन। नेपाली साङ्केतिक भाषाको अथवा कुनै पनि साङ्केतिक भाषाको लिपि नै हुँदैन। अनि लिपि नै पहिचान हो भन्ने हो भने त त्यो भाषा जसको लिपि नै हुँदैन त्यसको कसरी कुरा गर्नु। त्यसैले लिपि चाहिँ जस्तो एउटा त्यो भयो। अर्को चाहिँ यो भूगोलभित्र एकभन्दा बढी भाषाले एउटै लिपि प्रयोग गर्ने र एउटै लिपि एकभन्दा धेरै भाषाको लागि प्रयोग गर्ने अभ्यास पनि छ होइन, त्यो शताब्दीौँदेखि। जस्तो मल्लकालीन अभिलेखहरू हेऱ्यौँ भने जस्तो धेरै कमलाई थाहा छ, तर प्राध्यापक रामअवतार यादवले काम गरिरहनु भएको क्षेत्र नेवारी लिपिमा लेखिएको मैथिली भाषाका अभिलेखहरूमा उहाँले काम गर्नुहुन्छ हैन, त्यसबाट मैथिलीको व्याकरण लेख्नु भएको छ त्यो समयको। त्यो भनेको त त्यसो भए त्यो मैथिलीको लिपि पनि त त्यो हो नि त, हैन?
त्यसरी मान्नु पर्यो।
हो नि, जेमा लेखिएको छ त्यो त आफ्नो हो नि त। अब देवनागरी नेपालमा अहिले त धेरै भाषा देवनागरीमा लेखिन्छन्, पहिले पनि थुप्रै भाषा, जस्तो देवनागरी हिन्दीको पनि लिपि हो, नेपालीको पनि लिपि हो। हिन्दी र नेपाली दुईटा छुट्टा छुट्टै मुलुकका भाषा हुन् भएको छ त, हैन? हामी देवनागरी प्रयोग गर्दैमा भारतीय हुँदैनौँ, उनीहरू देवनागरी प्रयोग गर्दैमा नेपाली हुँदैनन्, हैन? त्यसैले लिपि र भाषाको सम्बन्ध चाहिँ त्यस्तो सजिलो एउटालाई एउटै चाहिन्छ भन्ने खालको छैन। त्यसैले मलाई लाग्छ यो सन्दर्भमा नयाँ लिपि बनाउने भन्दा पनि आफूलाई सजिलो हुने र आफ्नो भाषाको लागि प्रतिनिधित्व हुने गरी जानुपर्छ होला। त्यो यसको आर्थिक पक्ष पनि छ। एउटा लिपि बनाएर अहिले लिपि मात्रै बनाएर पुग्दैन। लिपि बनाएपछि त्यसको लागि चाहिने प्रविधि पनि चाहिन्छ। त्यो प्रविधि हिजो अस्तिसम्म भए छाप्ने प्रविधि मात्रै भए पुग्थ्यो, अब छाप्ने प्रविधिले मात्रै पुग्दैन, हैन? त्यो अहिलेको समयमा कम्प्युटरमा जानु पर्यो, त्यहाँ भण्डारण हुनु पर्यो, त्यसको एउटा मानक हुनु पर्यो, संसारभरि जहाँबाट हेर्दा पनि एकै किसिमको देखिने, अनि नयाँ नयाँ कुरासँग सँगसँगै त्यसलाई अद्यावधिक गर्दै लानुपर्ने, यो खर्चिलो छ एउटा। अर्को चाहिँ त्यो लिपि पढ्ने, पढाउने, सिक्ने, सिकाउने जनशक्ति सँगसँगै चाहियो। अनि अर्को चाहिँ त्यो सानो सानो समुदायहरूले छुट्टा छुट्टै लिपि चलाउँदाखेरि त्यो सानो समुदायको लागि ती सामग्रीहरू छाप्नलाई लाग्ने खर्च, जस्तो भनौँ न 300 प्रति कुनै किताब छाप्नु र 500 प्रति छाप्नु, 1000 प्रति छाप्नु, 2000 प्रति छाप्नुमा बिस्तारै जति जति हामी धेरै छाप्दै जान्छौँ त्यति त्यति त्यसको मूल्य, प्रति एकाइ मूल्य घट्दै जान्छ, हैन? 300 प्रति छापेको किताबको मूल्य 1500 रुपियाँ हुन्छ भने 500 प्रति छापेको किताबको मूल्य 1000-1200 होला। 2000 प्रति छाप्यो भने त्यो 500 तिर होला। 8-10 हजार छाप्ने हो भने त्यो किताब चाहिँ 200 रुपियाँ जतिमा आउने हुन्छ। यसरी घट्दै जान्छ। त्यो लागतलाई अनि त्यो प्रविधिमा अद्यावधिक गर्ने कुराहरूलाई हेऱ्यो भने मैले भएकोमा कुरा गरेको होइन, हैन? अघि कुरा गरेको जस्तो नेवा लिपिको लागि अथवा श्रीजङ्घाको लागि त्यसलाई छोड्नुपर्छ भनेको होइन। अब आज नयाँ थोक बनाएर जाने कुरालाई मात्रै, त्यो पनि छुट्टा छुट्टै सानो सानो समूहको लागि। त यसो भनिरहँदाखेरि त्यहाँ अर्को एउटा कुरा पनि छ। त्यो अर्को एउटा कुरा भने कस्तो भने अहिलेसम्म नेपालमा जे जति प्रचलित लिपिहरू छन् तिनले त्यो एउटा भाषा लेख्न केही हदसम्म प्रतिनिधित्व गर्छन्। जस्तो देवनागरीले नेपालीमा राम्रो प्रतिनिधित्व गर्छ, हैन? नेपालीका वर्णहरूको अथवा हामी जे बोल्छौँ त्यसलाई लेख्नलाई नेपालीमा जे बोलिन्छ त्यो लेख्न देवनागरी सक्षम छ। यसै गरी परम्परागत रूपमा चलेकोहरूमा समस्या छैन। तर जब देवनागरी कुनै अर्को भाषाको लागि जहाँ परम्परागत रूपमा चलेको होइन त्यसको लागि लेख्न प्रयोग गरिन्छ, त्यो त्यही परिवारको भए समस्या छैन, त्यसमा भन्दा थोरै वर्ण छन् र मिल्दा वर्णहरू छन् भने समस्या छैन, तर नयाँ र फरक खालका वर्णहरू छन् भने त्यसपछि समस्या छ। यो समस्या चाहिँ नेपालका धेरै भाषाहरूले भोगेको समस्या हो र हामीले त्यो समस्याको समाधान खोज्नेतिर नगएर हामी चाहिँ नयाँ लिपि बनाउनेतिर अथवा त्यसलाई केही अनुकूलन गरेर, हैन, त्यसरी जाने गरेका छौँ।
त्यसो गर्दाखेरि धेरै भाषाको वर्णहरूको प्रतिनिधित्व ठिकसँग भएको छैन। त्यो सन्दर्भमा मेरो धारणा चाहिँ के भने नेपालमा सबै भाषाहरूलाई हुने गरी त्यस्तो एउटा साझा चिज बनाउन जसले यो परम्परागत रूपमा चलिरहेकाहरूलाई विस्थापित नगरोस्, तर तिनीहरूको बिचमा पनि अन्तर्क्रियाको लागि माध्यम बनोस् र जोसँग छैन हैन, जसलाई यो भइरहेको देवनागरी वा अर्को कुनै लिपिले प्रतिनिधित्व गरिरहेका छैन त्यो भाषाको, ती भाषाहरूले प्राथमिक रूपमै चलाउन सक्ने र लिपि भइरहेको भाषाहरूको लागि त्यो एक अर्को लिपिको बिचमा माध्यम बन्ने त्यस्तो खालको लिपिको बारेमा सोचेर जाँदाखेरि मैले अघि भनेको प्राविधिक आर्थिक कुराहरूमा समेत सजिलो हुने होला र खास गरी भाषा संरक्षणको हिसाबले पनि त्यो उपयोगी होला भन्ने हो।
यसमा अलिकति समुदायमा अलि धेरै कुराहरूमा कन्फ्युजन के छ भने यो लिपि र फोन्टको बारेमा यसको सम्बन्ध के हो अलिकति त्यो पनि।
जस्तो लिपि भनेको चाहिँ त्यो भाषा लेख्न प्रयोग हुने माध्यम भयो।
माध्यम भयो।
फन्ट चाहिँ यो कम्प्युटर र छपाई प्रविधिसँग सम्बन्धित कुरा हो।
ए
त्यसमा त्यो अक्षरको मोटाइ, त्यसको आकार इत्यादिसँग सम्बन्धित कुरा भयो। त्यसैले उदाहरणको रूपमा हामी प्रीति फन्ट, यो धेरै मान्छेलाई थाहा छ नेपालमा हैन, प्रीति फन्ट, अथवा अलि अघिल्लो समयको मानिसहरूलाई फन्टासी हिमाली भन्ने फन्ट थाहा छ।
फन्टासी हिमाली
त्यो दुइटै देवनागरी हो नि त।
हो,
अथवा अहिले युनिकोडमा चलेको मङ्गल वा कोकिला, यस्ता अनेकौँ फन्टहरू छन्।
मङ्गल कोकिला
तिनको आकार प्रकार चाहिँ फरक छ, कुनै अलि मोटो होला, कुनै अलि मसिनो होला हैन, कुनै अलिकति झुकेको होला हैन, कुनै देब्रेतिर झुकेको होला, कुनै अलि बढी यो वक्र खालको होला, कुनै सिधा लाइनमा होला, कुनै एकनासको आकारको होला, कुनै सानो ठुलो होला।
हेर्दा राम्रो पनि आर्टिस्टिक छ। हो
त्यो चाहिँ फन्ट भयो। फन्ट र लिपि भनेको जसरी मैले अघि भने नि, भाषामा लिपि आश्रित हुन्छ भने जस्तो लिपि भएपछि अनि बल्ल कुन फन्ट भन्ने कुरा हो।
हो। फन्ट।
हजुर
केही समय अगाडि नेपाल प्रज्ञा प्रतिष्ठानबाट यद्यपि त्यो लिडरसिप चाहिँ अमृत योन्जनजी हुनुहुन्थ्यो र त्यसको चाहिँ की फिगर हामीले देखेको तपाईँ हुनुहुन्थ्यो र एउटा दुबो फोन्टको प्रपोजल तपाईँहरूले पेस गर्नुभएको थियो।
हजुर हजुर
म आफू पनि त्यहाँ चाहिँ त्यो हेर्ने मौका पाएको थिएँ। यो दुबो फोन्टको बारेमा यसको नाम, नामाकरण अनि यसको बारेमा पनि अलिकति
हजुर हजुर।
बताइदिनुहुन्छ कि?
त्यो चाहिँ सामूहिक कर्म हो।
हो,
अमृत योन्जनजीको नेतृत्वमा भएको, उहाँ हुनुहुन्छ, अनि विष्णु सिंजाली,
सिन्जाली, तारामणि राई,
अनि तारामणि राई, अनि अघि बनेपाली प्राज्ञ हुनुहुन्छ होइन, अनि अर्को प्राज्ञ हुनुहुन्छ, नाम बिर्सेँ, अनुवाद विभागको प्रमुख,
ए प्राज्ञ बनेपाली, होस् होस्। ए हाम्रो ऊ चाहिँ कस्तो नाम बिर्सेँ, ल ठिक छ, मैले पनि बिर्सेँ अहिले।
हजुर हम्सा कुर्मी, हम्सा कुर्मी, हजुर हजुर।
म त हाम्रो विद्यार्थी पनि हो, पूर्व विद्यार्थी
अनि अमर तुम्याङ, हजुर अमर तुम्याङ।
तुम्यान अमर।
हामी 7 जनाको एउटा समूहले यो नेपालका भाषाहरूको साझा लेखनको लागि त्यो काम गर्यौँ। यद्यपि त्यसमा एक किसिमको त्यो प्रारम्भिक सोच चाहिँ सदस्य सचिवज्यू धनप्रसाद सुवेदीज्यूको हो। उहाँले बाहिर पनि हामीले कुरा त गर्ने गरेको हो नि पटक पटक होइन।
हो हो।
त्यो अलि अगाडिदेखि म आफै लागेको चाहिँ सन् 2008 तिरदेखि हो। त्यो उहरू सम्मेलन पत्रहरू लेख्ने, लेखहरू लेख्ने यसको बारेमा। अनि त्यसमा कति ठाउँमा अमृतजी, विष्णुजीहरू पनि सँगै हुनु, ताराजीहरू सँगै हुनुहुन्थ्यो।
अनि उहाँले एक दिन चाहिँ तपाईँहरूले गरिराखेको काम चाहिँ के हो, यहाँ साथीहरूबाट कुरा आयो भन्नुभयो। यो चाहिँ हाम्रो विष्णु सिंजालीजी, उहाँ पनि प्राज्ञ सभाको सदस्य हुनुहुन्छ, उहाँले कुरा राख्नु भएको छ। अनि मैले गरिराखेको त यस्तो हो, किनभने सबै आफूले गरेको कुरा ठिक हो भन्ने होइन, तर यो प्राज्ञिक अभ्यासमा के हुन्छ भने सबै खालका विचारहरूलाई आउन दिनुपर्छ होइन।
लाई हो
त्यो मान्छेहरूलाई मन पर्यो भने त्यो अगाडि जान्छ, परेन भने जाँदैन। मैले गरेको चाहिँ यस्तो हो, के गरौँ भनेको, त्यसो भए तपाईँको विचार एकचोटि सुनौँ न त भन्नुभयो। अनि एउटा उसमा प्रस्तुति, सायद 1-1.5 घन्टाको प्रस्तुति उहाँहरूले सुनिसकेपछि त्यहाँ अरूहरू धेरै हुनुहुन्थ्यो, खास गरी तामाङ र मगर समुदायको, मगर भाषी भनौँ न, मातृभाषी, उहाँहरू अलि धेरै हुनुहुन्थ्यो, अरूहरू पनि हुनुहुन्थ्यो। त्यो सानो एउटा थियो। अनि त्यहाँ चाहिँ के भयो भने, ल त्यसो भए यसमा काम गरेर जाउँ न त भन्ने भएपछि अनि हाम्रो अमृत योन्जनजीको संयोजकत्वमा एउटा कार्यदल, त्यसको नाम चाहिँ कार्यदल भनेको छ, नेपालका भाषाको साझा लेखन पद्धतिको विकास अध्ययन कार्यदल भनेको थियो, नाम अलि लामो छ।
हो कार्यदल
त्यो गठन भएपछि गत वर्ष हो। अनि हामीले काम सुरु गऱ्यौँ। तर काम सुरु गर्दाखेरि के भयो भने अब त्यसका प्रस्तावहरू अरू औपचारिक कुरा भए, त्यो त पर्यो नै। अनि त्यसमा हामीले सबभन्दा पहिला के गर्यौँ भने, छोटो समय थियो, सायद उहाँहरूले 3-4 महिना कति समय दिनुभएको थियो भनेको त्यो पहिलो ड्राफ्टको लागि।
हो
अनि त्यसमा हामीले के भन्यौँ भने, अब सम्बन्धित क्षेत्रमै गएर भाषाको अध्ययन गर्नु सम्भव छैन, हामीसँग जति पनि यसअघि अध्ययन भएका सामग्रीहरू छन् तिनीहरूको आधारमा
सेकेन्डरी सोर्स भनौँ न,
नेपालका भाषाका वर्णको एउटा सूची बनाऊ, पहिलो काम त्यो।
भनौँ।
अनि त्यति भएपछि हामीलाई के थाहा हुन्छ भने नेपालका सबै भाषा लेख्न कतिवटा वर्ण चाहिन्छ, कति व्यञ्जन चाहिन्छन्, कति स्वर चाहिन्छन्, कति अरू विशेषताहरू जस्तो तान होला होइन, मात्रा होला, दीर्घ, अनि बलाघात होला, अनुनासिकता होला, यी कुराहरू कति छ त, हामीलाई चाहिने चिज कति हो।
हो हो
किनभने लेखन भनेपछि कतिवटा चिन्ह चाहियो, कतिवटा अक्षर चाहियो भनौँ न सजिलो भाषामा। त्यसको लागि काम गर्ने भयो र हामीले त्यो बेला पाइएको स्रोत 96वटा भाषाको पाइयो, 124 मध्ये 96वटाको।
पाइयो, भेटियो मा 96वटाको
यद्यपि त्यो 124मा पनि अब केही कम छन् होइन, जस्तो उदाहरणको लागि नेपाली साङ्केतिक भाषा अघि पनि कुरा गरेँ, त्यसको त
छन्। नेपाली साङ्केतिक भाषा, हिन्दी, अङ्ग्रेजी त एक किसिमबाट
यस्तो छ, नेपाली साङ्केतिक भाषाको लिपि हुने कुरा भएन, त्यसैले त्यो एक कम भयो।
भएन।
अनि जुम्ली र खस भनिएको छ त 124 भित्र, जुम्ली र खस छुट्टै हुनुपर्ने कतै केही कारण छैन होइन।
हो हो कारण छैन,
त्यो चाहिँ मलाई अलिकति के जस्तो लाग्छ भने जो जुम्लामै बस्छन् उनीहरू खस भन्छन्, अनि जो कैलाली, कञ्चनपुर, सुर्खेततिर बस्छन् उनीहरूले चाहिँ त्यो जिल्लासँग जोडेर
तिर बस्छन् आफ्नो पहिचान
जस्तो बझाङबाट झर्नेले बझाङ्गी, दैलेख त्यस्तो खालको छ, त्यसैले त्यो कम भयो होइन।
उही दैलेखी भने जस्तो
अनि लोवा भन्ने कि लोपा भन्ने त्यो समुदायभित्रै दुईटा मत छ, तर त्यो दुइटै छुट्टा छुट्टै भाषाको सूचीमा आएको छ।
हो हो छ
त्यो भाषा आफै मलाई लाग्छ 600 वरिपरि मातृभाषी भएको भाषा हो, यदि मैले ठिकसँग सम्झेको छु भने। कहिलेकाहीँ त्यो सम्झना होइन, त्यो 600 हाराहारी हो कि जस्तो लाग्छ।
होइन, हामी लोवामा पुगेका छौँ अप्पर मुस्ताङमा, त्यतै हो, त्यही हो।
अब त्यो दुईटा नाममा आएको छ। त्यो 124 भित्र यसरी अलिअलि घटाउँदै जाँदाखेरि हामी 120 जतिको कुरा गर्न सक्छौँ होला। त्यसमध्ये 96वटा भाषाको वर्णमाला भेटियो।
त्यति हो।
त्यो भनेको व्याकरण लेखिएका किताबहरूमा, वर्ण निर्धारण गरिएका सामग्रीहरूमा, शब्दकोशमा पनि दिएको हुन्छ नि त हैन।
त्यो त चाहियो। हो।
यसरी विभिन्न खालको स्रोतबाट 96वटा भाषाको, तर दुईटा भाषाको चाहिँ दुईटा छुट्टा छुट्टै भेटेको हुनाले, जस्तो भोटे भन्ने भाषा छ हाम्रो यो जनगणनाको 124 को सूचीमा, त्यो भोटेमा दुईटा काम भएको रहेछ। एउटा चाहिँ नाव भन्ने छ यो सङ्खुवासभामा हैन, अर्को चाहिँ हुम्ली भोटे भन्ने छ हुम्लामा।
हो, नावा ए उम्ली भोटे।
अब त्यो त दूरी पनि टाढा छ र तिनीहरूको दुईटै भाषामा काम भएको रहेछ, वर्णमाला छुट्टा छुट्टै छ यस्तो खालको।
हो त
र अर्को एउटा चुम नुब्री भनिएको छ, त्यो चुम र नुब्री दुईटा छुट्टा छुट्टै भाषाको रूपमा छुट्टा छुट्टै वर्णमाला रहेछ।
चुम्नुप्री बनाइएको छ।
त्यसैले हाम्रो जनगणनाको सूचीमा चुम नुब्री भनिएको छ, त्यसको हो चुम नुब्री गाउँपालिका पनि छ, त्यो दुईटा उपत्यका हो क्या र चुम र नुब्री म पुगेको छैन।
त्यो गोर्खाको माथिल्लो भेग। हो हो।
त्यसको दुईटा वर्णमाला छुट्टा छुट्टै चुमको र नुब्रीको भेटेको हुनाले त्यो चुम नुब्रीको दुईटा र भोटेको दुईटा गर्दाखेरि दुईटा चाहिँ बढी भएर 98वटा वर्णमाला हामीले भनौँ न तत्काल उपलब्ध भएको स्रोतबाट त्यो हेर्दाखेरि 124वटा व्यञ्जन र 26वटा स्वर अनि बलाघात, त्यसपछि मात्रा भनेको ह्रस्व दीर्घ स्वरमा, अनि तान। तानको बारेमा अझै धेरै कुरा प्रष्ट हुनु बाँकी छ, तर हामीले त्यसो हेर्दाखेरि केही सैद्धान्तिक आधारहरूमा उच्च, मध्य, निम्न गरेर तीनवटा र त्यसको कन्टुर भन्छ हैन, त्यो आरोह भएर अवरोह हुने वा अवरोह भएर आरोह हुने, त्यसो गर्दाखेरि 11वटा तान लेख्ने चिन्ह गरेर 16वटा सायद यो खण्डेतर वर्णको लागि, त्यो भनेको मात्रा अनि अनुनासिकता, बलाघात र तानको लागि त्यो 16वटा, व्यञ्जन 124वटा र स्वर 26वटाको लागि।
26वटा।
अब त्यसको लागि काम गर्ने भयो। अनि त्यो कसरी गर्ने भन्दाखेरि अब राजनीति आफ्नै ठाउँमा रहोस् हैन, राजनीति भनेको यो राज्य चलाउने राजनीति होस् वा समुदाय चलाउने राजनीति होस्, त्यो अर्कै कुरा भयो, त्यो अर्कै कुरा भयो।
हो हो त। त्यो उनीहरूको पार्टको कुरा हो, हामी त विज्ञानको कुरा हो नि।
त हामीले के टुङ्गोमा पुग्यौँ भने जेसुकै भए पनि अहिले नेपालमा कोही कुनै पनि मान्छे साक्षर छ भन्यो भने त्यो साक्षर हुने भनेको देवनागरीमा हो भन्ने मोटामोटी भन्न सकिन्छ। त्यो 1-2% यताउता होला, नभए नेपालभित्र कोही साक्षर छ भने त्यो देवनागरीमा छ। साक्षर भनेको पढ्न लेख्न जान्ने भन्ने हो होइन। त्यसो भएको हुनाले देवनागरीसँग धेरै टाढा हुने गरी नजाउँ भन्ने कुरा भयो एउटा। अनि तर देवनागरी त कति लेख्न मिल्छ होइन।
हो,
देवनागरी वर्णमालामा अहिले त्यो युनिकोडमा थप्दै ल्याएको समेत गर्यो भने पनि त्यो 60को हाराहारीभन्दा बढी छैन होइन।
छैन
त्यसमाथि यो पछि थपेकोहरूमा व्यवस्थित रखाइ छैन होइन।
छैन।
जस्तो उदाहरणको लागि यो तल थोप्लो दिनेछ होइन, जस्तो त्यो थोप्लो कहाँ प्रयोग हुन्छ भने एउटा चाहिँ हामीसँग शब्द छ गजल, गजल सबैलाई थाहा छ होइन।
हो, गजल।
त्यो गजल अथवा हामीलाई इरान इराक थाहा छ, इराक कतार थाहा छ।
थाहा छ।
त्यो इराक र कतारलाई अङ्ग्रेजीमा लेख्दाखेरि
हो, QATR।
Q लेखिन्छ होइन।
हो हो,
त्यो क्यू लेख्ने क र के लेख्ने क चाहिँ एउटै होइन होइन।
होइन होइन,
त्यो क्यू लेखिने अङ्ग्रेजीमा क्यू लेखिने क चाहिँ यो देवनागरीको क भन्दा फरक क हो होइन।
फरक छ।
अनि यस्तो खालको उसको लागि पनि थोप्लो दिने। अनि अर्को चाहिँ यो
ड।
ड लेख्दा तल थोप्लो दिने जुन छ नि,
हो,
नेपालीमा चाहिँ त्यसलाई वर्ण मानिएको छैन, त्यो ड स्पर्शी डलाई वर्ण मानिएको छ। त्यो चाहिँ ड भन्नेलाई चाहिँ त्यो थोप्लो दिने हो हैन। कति भाषामा त्यो ड मात्रै हुन्छ, कतिमा र हुन्छ, ड पनि हुन्छ, छुट्टा छुट्टै हुन्छ। त्यो लेख्नलाई पनि तल थोप्लो दिएको छ। डमा थोप्लो दिएको ड र थोप्लो नदिएको ड एउटै होइन हैन। अनि व लेख्दा हामीले पहिले पहिले तल थोप्ली व नै भन्थ्यौँ हैन। त्यो तल थोप्लो दिने व र थोप्लो नदिने व पनि देवनागरीको एउटै होइन हैन। जस्तो संस्कृतको व भन्ने यो दन्त्यष्ठ व भन्ने व र नेपालीको यो ओठ र यता त्यो क भन्ने ठाउँमा त्यो दुईटा भाग नजिक लगेर हुने व चाहिँ एउटै होइन हैन। त्यसैले तल थोप्ली दिने, अनि यमा तल थोप्ली दिएर ज बनाउने हैन। यस्तो खालकोमा जहाँ चाहियो त्यहाँ थोप्लो दिने गरेको छ हैन। ज नेपालीको ज र अङ्ग्रेजीको ज एउटै होइन हैन। नेपालमा त्यो ज चाहिँ खाम भाषामा छ, त्यहाँ पनि त्यो जमा थोप्लो हाल्ने गरेको छ। त्यसैले यो त्यो मात्रै होइन, कोही भाषामा ई सँगै उ पनि छ, उ होइन उ हो, त्यसको लागि पनि ईमा थोप्लो हाल्ने हैन। लिम्बूमा ए ए छ हैन, नेपाल भाषामै पनि छ त्यो। अनि त्यो ए को तल थोप्लो हालेर छुट्याउनु। त्यसैले त्यो थोप्लो के हो, त्यसको एकै खालको उच्चारण के हो, अथवा अझ मगर गुरुङ तामाङमा चाहिँ यो मगरमा त स्वर पनि ब्रेदी भन्छौँ हामी, शोषित घोष, घोषमा प्राण अथवा शोषित भनिन्छ। त्यो भनेको यी भनेको जस्तै हि, त्यो ह जस्तो सुनिन्छ, त्यो लेख्न पनि थोप्लो हाल्ने यो खालको देखिन्छ। र त्यो देवनागरीको युनिकोडमा पनि यस्ता खालका केही कुराहरू छन्। नेपालमा विभिन्न भाषा लेख्न देवनागरी प्रयोग गर्दा पनि यस्तो खालको छ हैन। अलिकति प्रविधिको सीमा हो, अलिकति प्रविधिको सीमा हो। जस्तो लेखेर मात्रै त भएन नि, टाइप गर्नु पर्यो। मलाई लाग्छ त्यो प्राध्यापक माधव पोखरेलले सुरु गर्नुभएको हो। 50 सालको वरपरदेखि उहाँले नेपालका भाषाहरूको वर्णमाला, वर्ण निर्धारण गर्ने र तिनलाई यसरी लेख्ने भनेर समुदायहरूलाई सिकाउने पनि गर्नुभएको हो। मलाई लाग्छ त्यो बेलाको लागि त्यो ठिकै हो। ठिक किन हो भने त्यो बेला मुस्किलले प्रीति भन्ने फन्ट चलाउने समय थियो। त्यो बेलाको प्रविधिमा युनिकोड त्योभन्दा पछाडि आएको हो र त्यो प्रीति फन्टमा चाहिँ एउटा थोप्लो जगेडा राखेको हुन्थ्यो हैन, अहिले पनि छ। अनि त्यो जहाँ चाहियो त्यो एउटा थोप्लो थपिदिएपछि हुन्थ्यो। त्यो बेलाको प्रविधिको सीमालाई हेरेर गरेको कुरा ठिकै होला। तर अब चाहिँ हामीले प्रविधिको सीमामा बाँधिनु पर्ने अवस्था छैन। प्रविधि होइन, प्रविधि अब धेरै धेरै चिज लिन सक्ने भयो एउटा त्यो।
पनि सकिँदैन
अर्को चाहिँ व्यवस्थित पनि हुनु पर्यो भन्ने हो। अनि त्यसो गर्नलाई हामीले के भन्यौँ भने एउटा त देवनागरीको नजिक हुनु पर्यो भन्यौँ, अर्को चाहिँ नेपालका भाषाका हरेक वर्ण लेख्नलाई छुट्टा छुट्टै चिन्ह राख्नु पर्यो भन्यौँ। अनि त्यसो गर्ने बित्तिकै हामीलाई देवनागरीले त पुग्दैन हैन, नभएका थुप्रै चिज छन्, त्यो थप्नु पर्यो। अनि थप्ने क्रममा हामीले अर्को एउटा के पनि भन्यौँ भने देवनागरी सुरुमा मैले भने यो आधारभूत रूपमा आक्षरिक लेखन हो, भनेको एउटा अक्षर एकैचोटि लेख्ने। अक्षर भनेको स्वर नभएको हुँदैन, अथवा व्यञ्जन हो भने पनि त्यसले स्वरको काम गर्छ। जस्तो हामी नेपालीमा री री भन्छौँ, यता दक्षिण भारतमा गुजरात समेतमा रु भन्छन्। त्यो री पनि होइन रु पनि होइन, हामी ऋण भन्छौँ नि होइन।
ऋण, ऋतु, ऋषि भन्ने, उनीहरू चाहिँ ऋण, ऋतु, ऋषि भन्छन्। त्यो री पनि होइन, रु पनि होइन। हामीले चाहिँ र व्यञ्जनमा इ थपेर, इ स्वर थपेर बनाएको हो। तर त्यो संस्कृतमा चाहिँ त्यो चिन्हले ऋ उच्चारण हुन्छ र त्यो भनेको व्यञ्जन हो तर स्वरको रूपमा प्रयोग भएको छ, त्यसैले त्यो अक्षर हो। नभएदेखि सामान्यतः अक्षर भन्ने बित्तिकै त्यहाँ स्वर हुन्छ। त्यसैले देवनागरीको क ख ग घ ङ भित्र अ छ नि त, हैन? अ हटाउनु पर्यो भने देवनागरीमा खुट्टो काट्ने सिस्टम छ, हामीले हलन्त भन्छौँ, अथवा यो हिन्दीमा चाहिँ डन्डा भन्छन् क्या र, हैन? अनि त्यो चाहिँ त्यहाँबाट अ हटाएको हो। देवनागरीमा दुईटा व्यवस्था छ अ नराख्ने, एउटा चाहिँ आधा अक्षर लेख्ने, एउटा पुरा अक्षर लेखेर खुट्टो काट्ने, खुट्टो काट्ने भन्छौँ हामी। त्यो चाहिँ आधारभूत रूपमा अक्षर लेख्ने पद्धति हो। अनि हामीले यसमा चाहिँ के भन्यौँ भने आधारभूत रूपमा अक्षर होइन वर्ण लेखौँ। वर्ण लेख्ने भएपछि देवनागरीमा अलाई व्यञ्जनसँग लेख्ने छुट्टै चिन्ह छैन, अ एक्लै लेख्नलाई चिन्ह छ, अलाई व्यञ्जनसँग लेख्न छैन। जस्तो यीलाई व्यञ्जनसँग लेख्नु पर्यो भने बाई मात्रा दाहिना भन्छौँ हामी, यसो माथिबाट घुमेर तल झरेको। अनि ए लेख्नु पर्यो भने स्वर वर्ण लेख्न छुट्टै ए छ, व्यञ्जनसँग लेख्नु पर्यो भने माथि यसो दिन्छौँ, यो खालको छ। तर अ लेख्ने छैन, व्यञ्जनसँग अ
भनेपछि अब देवनागरीमा नभएका अथवा देवनागरीले एड्रेस गर्न नसकेका धेरै कुराहरू दुबोमा छन्।
दुबोमा म आउँछु।
प्रपोज दुबो भनौँ न,
अनि त्यो चाहिँ हामीले के गर्यौँ भने अ चाहिँ थपौँ, व्यञ्जनसँग लेख्ने अ भनेको अको मात्रा थपौँ भन्यौँ। एउटा काम त्यो भयो। अर्को काम चाहिँ देवनागरीमा जम्मा दुईटाको लागि ह्रस्व दीर्घ लेख्न मिल्छ, इ र उको लागि, होइन? इ र उको ह्रस्व दीर्घ छ। तर नेपालका थुप्रै भाषामा अको पनि ह्रस्व दीर्घ छ, आको पनि ह्रस्व दीर्घ छ, ईको पनि के अरे ए को पनि ह्रस्व दीर्घ छ, ओ को छ। त्यो सबैको लागि चाहियो नि त। त्यसैले हामीले के भन्यो भने त्यो सबैलाई एकैनास गरौँ र ह्रस्व र दीर्घको दुईटा छुट्टा छुट्टै चिन्ह नबनाइकन त्यो त्यसैमाथि दीर्घ बुझाउने चिन्ह एउटा थपौँ, मात्रा भन्यौँ। त्यो मात्रा थप्ने गरी गयौँ। त्यसो गर्दाखेरि इ र उ दुईटाको लागि पनि अहिले भएको देवनागरीभन्दा फरक हिसाबले सोच्ने भयौँ। अनि तेस्रो कुरा कस्तो भने देवनागरीमा केही मात्राहरू अगाडिबाट आउँछ, खास गरी ईको मात्रा अगाडिबाट आउँछ, उको मात्रा तल रहन्छ, अनि ए को मात्रा माथि रहन्छ। देवनागरीमा केही फरक पर्दैन। किन पर्दैन भने हुन त यो स्कुल कलेजहरूमा पढाउँदाखेरि देवनागरीका अव्यवस्था भनेर पढाइन्छ यसलाई, होइन? बोल्ने पछाडि लेख्ने अगाडि। जस्तो बोल्दाखेरि कि भन्ने, क पहिला अनि इ बोल्ने, लेख्दाखेरि चाहिँ पहिला इ लेख्ने, बाई मात्रा भनेको त पहिला इ लेखेको हो नि, अनि क लेख्ने। त्यो लेखेको दिशामै पढ्ने हो भने त इक हुनुपर्ने हो, होइन? त्यसलाई देवनागरीको अव्यवस्था भनेर पढाइन्छ। यद्यपि त्यो अव्यवस्था होइन। किन होइन भने देवनागरीमा अक्षर एउटा एकाइ हो, त्यसैले त्यो देब्रेबाट आयो कि तलबाट आयो कि माथिबाट भन्ने कुरै भएन, त्यो सिँगै एकचोटिमा हेर्ने हो, होइन? सिँगै हेर्दाखेरि त त्यो देब्रे दाहिने तल माथि भन्ने अर्थ भएन। त्यसको साटो यसमा चाहिँ हामीले सबै दाहिनेतिर लाग्ने, दुई थोक बाहेक। दुई थोक भनेको एउटा अनुनासिकताको त्यो चन्द्रबिन्दु माथि लाग्ने, अर्को चाहिँ यो अघि मैले घोष महाप्राण भने, होइन, म न घ, अनि त्यसको स्वर म न ङको लागि हामीले छुट्टै चिन्ह दिएर गयौँ, तर स्वरको लागि त्यो घोष महाप्राण बुझाउनु पर्यो भने त्यसलाई चाहिँ तल दिने, त्यो अर्को अक्षरकै उसमा बस्ने गरी भन्यो। त्यो बाहेक सबै दाहिनेतिर जाने। त्यसको अर्थ के हो भने ऊ हुनु पर्यो भने पनि दाहिनेतिर गएर अगाडि घुमेको हुनु पर्यो, ए भयो भने पनि अगाडिबाट गएर दाहिनेतिरै जानु भनेको माथिबाट गएर दाहिनेतिरै जानु पर्यो। त्यसो गर्दाखेरि त्यो लेखाइको क्रम मिल्ने भयो। देवनागरीमा भए जरुरी छैन, किन छैन भने त्यो आधारभूत एकाइ अक्षर हो। त यसमा चाहिँ हामीले प्रस्ताव गरेको आधारभूत एकाइ चाहिँ अक्षर होइन, वर्ण हो। भनिसकेपछि त वर्णहरूको त क्रम हुनु पर्यो नि, होइन? त्यसलाई देब्रेतिरबाट लेख्यो भने मिल्दैन, होइन? त्यसरी हामीले गऱ्यौँ। यसमा अब अघि दुबोको कुरा गर्नुभयो, दुबो भनेको फन्ट हो।
फन्ट हो।
त्यो लिपि हामीले प्रस्ताव गऱ्यौँ, तर नाम पहिला नाममा गएनौँ, त्यो
कन्टेन्टमा
त्यो गौण कुरा हो, होइन? हामीलाई के के चाहिन्छ हेऱ्यौँ, कसरी बनाउन सकिन्छ हेऱ्यौँ, अनि त्यसपछि त्यो यस्तो हुन्छ है भनेर देखाउन त केही चाहियो नि त, होइन? केरमेट थप घट गर्नलाई। त्यसैले फन्ट चाहिँ एउटा बनाउँ भनेर अनि फन्ट बनाउने कुरा भयो। र यसको म रमेश पौडेलजीको नाम लिन्छु, उहाँ रेडियो नेपालमा काम गरेर रिटायर हुनुभयो। उहाँले अहिले त्यो काम गर्नुहुँदो रहेछ, होइन? देवनागरीका थुप्रै फन्टहरू बनाउनु भएको रहेछ। अनि कसरी उहाँ सम्पर्कमा आउनुभयो र अनि उहाँले म गर्छु भन्नुभयो। त्यसपछि उहाँलाई
किनभने यो त एउटा कोलाबोरेटिभ वर्क हो नि त, एकजना मान्छेले मात्र सैद्धान्तिक आधार एउटा हुन्छ, त्यसको आर्टिस्टिक रूप अर्को हुन्छ, अनि त्यसलाई टेक्नोलोजिकली कसरी एड्याप्टेबल बनाउने भन्ने कुरा हुन्छ। अब हामी चाहिँ लिपि भनेपछि अथवा फोन्ट भनेपछि एउटाले एकैजना मान्छेले गर्छ भन्ने हाम्रो चाहिँ सोचाइ छ नि त। त्यो सोचाइलाई चाहिँ वास्तवमा यो समाजले अथवा भाषासँग रुचि राख्ने मान्छेहरूले हामी सबैले पनि बुझ्नुपर्ने कुरा चाहिँ यो छ कि अहिलेको बेलामा, अहिलेको यो एडभान्स टेक्नोलोजी आएको बेला चाहिँ एउटा मात्र ओरिएन्टेसनले, एउटा मात्र दृष्टिकोणले चाहिँ हामीले समग्रताको अथवा बहुपहिचानको अथवा त्यसलाई चाहिँ मेजोरिटीले मान्ने किसिमको चाहिँ गर्न सक्दैनौँ कि भन्ने लाग्छ। त्यो त हाम्रो भाषा वैज्ञानिक दृष्टिकोण पनि त्यही हो, किनभने हामी बढी तथ्यमा आधारित कुरा गर्छौँ अनि अब अरू कुराहरू चाहिँ इमोसनका कुराहरू, पहिचानका कुराहरू, अरू चाहिँ अलिकति गौण कुराहरू हुन् जस्तो हामीलाई लाग्छ। एकदम
यसमा अलिकति जोडौँ।
हुन्छ।
उहाँले त्यो काम गर्नु तयार हुनुभयो। सुरुमा त अलि गाह्रै भयो, किनभने उहाँ देवनागरीमा काम गरिराखेको हुनाले यो चाहिँ अलि फरक कुरा थियो। धेरै जसो उस्तै उस्तै देखिँदा देखिँदै पनि फरक थियो। अनि उहाँले गर्नुभयो राम्रै। अनि त्यसको नाम के राख्ने भन्ने कुरा त्यो तयार भयो धेरै पछि मात्रै। अनि फेरि छलफल गऱ्यौँ त्यो हाम्रो टिमभित्र, कार्यदलभित्र। अनि त्यसपछि दुबो राख्नु भनेको कस्तो भने हामी कहाँ अहिले के छ भने एउटा लेभल लाग्छ, होइन? कुनै नाम नेपाली जस्तो देखिनु पनि भएन, मगर जस्तो देखिनु पनि भएन, तामाङ जस्तो मात्रै देखिनु पनि भएन। यसरी सबैको होस् अथवा कुनै त्यस्तो अमूर्त चिज वा भनौँ न लालीगुराँस भन्यो भने तराई आउँदैन, यस्ता कुराहरू छन्, होइन? त्यसैले हामी अलिकति केही चिज यस्तो होस्, त्यो धेरैतिर होस् भन्दाखेरि कसैबाट फ्याट्ट दुबो कसो हुन्छ भन्ने आएपछि हुन्छ भन्यो, त्यो फन्टको नाम हो। धेरै उसमा छैन, खालि त्यो प्राविधिक हिसाबले बन्दै गरेको छ। अनि त्यो चाहिँ हामीले गरेको अध्ययनको एउटा प्रतिवेदन त्यहाँ बुझायौँ र त्यसमा
आउने
दुईटा छ। एउटा चाहिँ त्यो प्रतिवेदन चाहिँ हामीले भनेको नेपाल एकाडेमीले छाप्यो र एउटा गोष्ठी गऱ्यौँ त्यो पहिलोलाई लिएर। अनि त्यसमा छलफल भयो र कति चिज हामीले त्यसमा फेरि सुधार पनि गऱ्यौँ, सुधार गऱ्यौँ। त्यसपछिको चाहिँ हामीले के गर्यौँ भने त्यो बेला यो विभिन्न भाषाको वर्णमालाहरू पनि त्यो लिपिमा लेखेर, त्यो भनेको अहिलेसम्म नाम नभएको हैन, नयाँ तर अहिलेसम्म नाम नभएको लिपिमा लेखेर त्यो प्रतिवेदनको रूपमा छाप्यौँ र त्यसलाई छलफल गऱ्यौँ। अनि त्यसपछि फेरि त्यसमा केही परिवर्तन गरेर त्यो चाहिँ किताबको रूपमा अहिले त्यहाँ छापिने क्रममा होला, प्रेसमा छ, छापिने क्रममा छ, आइसकेको छैन।
प्रेसमा होला सायद।
त्यसमा चाहिँ हामीले त्यो हरेक भाषाको वर्णमाला छोडेर त्यो साझा वर्णमाला मात्रै एउटा राखेर यता विभिन्न भाषाका वर्णमालाहरू त्यसलाई उसमा आइपिए भनेको अन्तर्राष्ट्रिय ध्वनितात्विक वर्णमाला, जहाँ संसारभरिका भाषामा अहिलेसम्म निश्चित भएका वर्णहरू लेख्न मिल्छ त्यो लिपिमा, र उपलब्ध छ भने देवनागरीका चिन्ह पनि सँगै राखेर ती वर्णमाला छुट्टा छुट्टै वर्णमाला अनि तिनीहरूको एउटा साझा वर्णमाला र त्यसको अर्को एउटा पनि के गरेको छ भने कुन चाहिँ वर्ण नेपालका कुन कुन भाषामा छ भन्ने त्यो तालिका समेत भएको, तर त्यो सबै यो द्वितीयक स्रोतमा भएको हुनाले
हो, सबै भाषा छ। जे भए पनि त्यो त एक किसिमको राम्रो अभिलेखीकरण डकुमेन्टेसन भयो नि त, किनभने कसैले पनि छुट्टा छुट्टै भइराखेको थियो, कम्पेरिजनै भएको थिएन, कति छन् भन्ने कुरा पनि थाहा थिएन होइन।
त्यो हजुर हजुर
अब इभन माधव सरले 50को दशकबाट मैले 69वटा भाषाको वर्ण बनाएको छु भन्नुहुन्छ, अनि सरसँगै पनि त्यो अभिलेखी थिएन होला सायद सम्भवतः।
हजुर अहिले भर्खरै यो काम गर्दै जाँदाखेरि मलाई के थाहा भयो भने त्यो मलाई भनेको कुन अर्थमा भने अघि मैले सामूहिक काम हो पनि भने, फेरि मलाई म पनि भने, त्यो म भनेको कारण चाहिँ कस्तो भने साथीहरूले यसको प्राविधिक काम चाहिँ तँ गर है भन्नुभयो होइन।
हो। हो।
त्यसले गर्दा त्यो स्रोतहरू खोज्ने सहयोग त फेरि साथीहरूसँगै माग्ने हो होइन, यो यो पाएँ, यो यो पाइनँ, यो छ यो छैन भने, तर अलि बढी म त्यसमा लागेको हुनाले अचम्मको कुरा माधव सरको एउटा पनि रेफरेन्स त्यहाँ छैन क्या।
हो,
उहाँको किताब छ, उहाँको पिएचडीको थेसिस छ, त्यो अर्कै सन्दर्भमा सामग्रीको रूपमा आयो, तर नेपालका भाषाको वर्ण निर्धारण भएको सामग्रीमा उहाँको नाम राख्ने रेफरेन्स छैन।
अर्कै छ, पाइएन भनौँ न।
नपाएपछि अब यो काम त थोरै समयको थियो भयो। अनि पछि मैले माधव सरलाई भने, यो सरको त मैले कहीँ भेटिनँ, सरले काम गर्नुभएको छ, त्यो त अभिलेख कहीँ चाहियो नि भनेको उहाँले दुईटा कापी रहेछन् राम्ररी लेखेर राख्नुभएको। अनि सर यो काम चाहिँ गर्नुपर्छ, यो त प्रकाशित हुनु पर्यो भनेपछि अनि ल त्यसो भए गरौँ न त भन्नुभएको छ। त्यसलाई अब बिस्तारै त्यो आउँछ, किनभने यो अर्कै थोक हो, त्यो अर्कै थोक हो, त्यो उहाँले व्यक्तिले गरेको काम हो नि त होइन, हुनु पर्यो।
त्यो आवश्यक छ अहिले। त्यो एउटा हो त, त्यसको पनि त रेकग्निसन त हुनु पर्यो नि।
त्यसरी त्यो पनि अब त्यसमा काम हुन्छ।
त्यो राम्रो भएछ, त्यो कमसेकम हामीलाई अब माधव सर हामी सबैको गुरु पनि, अनि उहाँले गरेको कुरा हामी सबैलाई थाहा पनि छ, किनभने 50को दशकदेखि त हामी उहाँको विद्यार्थी भइयो, पछि सरसँगै पढ्ने पढाउने अध्ययन अनुसन्धान गर्ने काम पनि गरियो, अनि सर कुदेको पनि हामी देखिराखेका छौँ।
हजुर हजुर होइन, यस्तो रहेछ यो। अब कुरा गर्न मिल्छ होइन, हामी भन्छौँ नि कहिलेकाहीँ कसले कति जाना छ हामीलाई थाहा छ भने जस्तो, त त्यो सन्दर्भ सूचीमा लेख्ने बेलामा चाहिँ पुग्दो रहन्छ क्या होइन।
हो, थाहा छ, हो, पुग्दैन, हो,
त्यो लेखिएकै छापिएकै अथवा कहीँ औपचारिक रूपमा दर्ता भएको अभिलेखै चाहिँदो रहेछ होइन।
हो त, हो,
त्यो कारणले अलिकति हजुर
ठिक छ एकदम। यो यहाँभित्रको हाम्रो अलिकति यो लिपि फन्टको बारेमा यो एकदम प्राविधिक कुरा हो यो वास्तवमा।
हजुर। अनि यसमा अर्को कुरा बाँकी छ के भने हामी समुदायमा अझै जान सकेका छैनौँ।
हो,
त्यो प्रतिवेदनमा छलफल हुने बेलामा अलिकति हाम्रो धेरैजसो संस्थाहरूबाट कोसिस गऱ्यौँ, जस्तो आदिवासी जनजाति प्रतिष्ठान, जनजाति महासङ्घ अनि भाषामा काम गर्ने संस्थाहरू, यसरी गऱ्यौँ।
हो, हो,
त आम रूपमा जानु बाँकी छ, त्यसको लागि पनि विभिन्न गोष्ठीहरू गर्ने भन्ने कुरा भएको छ।
तर त्यसो गर्नलाई हामीले गरेको काम के हो भन्ने त लिएर जानु पर्यो नि।
पर्यो पर्यो, चाहियो एउटा।
त्यसैले त्यो किताब चाहियो भन्ने भएको छ। त्यो आएपछि यसमा के अगाडि बढ्ला, यो दुईटा। अनि यो बिचमा किन काम रोकिएको छैन, गति कम छ तर गएकै छ।
छैन, ठिक छ।
बिचमा हामी एकचोटि बसेर यसको नामको बारेमा चिन्तन गऱ्यौँ।
ए, त्यही दुबोको कुरामा
दुबो चाहिँ फन्ट भयो होइन, लिपिको होइन।
फन्ट भयो, लिपिको नाम। ए, यो चाहिँ नयाँ कुरा हो।
हजुर हजुर। अनि लिपिको बारेमा कुरा हुँदै जाँदाखेरि के गरौँ भन्ने भयो। अनि एक खालको अमूर्त नाम दिउँ न भनेपछि दाती भनौँ
दाँती।
होइन, दाती भनौँ भन्यो। यो दातीको दुईटा छ। अब तपाईँ पनि पहाडमै हुर्किया मान्छे, खरले छाउने हो घर होइन।
हो त।
खरले घर छाउने बेलामा त्यो छानाको सबभन्दा तल होइन तितेपातीका अथवा खरकै पनि सानसाना मुठा बनाएर माथितिर फर्काएर मिलाएर राख्ने, कसेर, त्यसले छानाको आकार पनि दिने भयो, त्यसलाई आधार पनि दिने भयो।
हो दाँती। हो हो हो
त्यस्तै नेपालका भाषाहरूको आधार त हो नि त होइन, लेख्नलाई लेखनको आधार हो।
हो हो
त्यसरी गरौँ न त भन्ने कुरा हुँदै जाँदा फेरि रमाइलो गरी कुरा आयो। अनि यसको अर्थ खोजौँ न त, पहिला त्यो नाम फ्याट्ट आयो, त्यसपछि बल्ल अर्थ खोज्न थाल्यो। अनि त्यसो भए के हुनसक्छ, अनि हामी त अङ्ग्रेजीमा खोज्छौँ नि त होइन, अनेक गर्छौँ अनेक गर्छौँ।
खोज्छौँ, हो। गुगल गर्ने।
अनि डी भने DATI, Dravidian Austro Asiatic Tibeto Burman Indo Aryan, ल गजब हुने रहेछ भनौँ।
Indo Aryan. ए इन्ट्रेस्टिङ।
तर त्यो चाहिँ प्राथमिक होइन होइन, त्यो चाहिँ पछि आयो।
होइन, पछि एक्रोनियममाइज गरियो त्यसलाई।
अब मान्छेले यसरी हेर्न चाह्यो भने पनि हुने रहेछ नि त।
भेटिँदो।
भनेपछि होइन, त्यसो भए किन त्यो कुसुन्डालाई किन छोड्ने त होइन, ल्याङ्ग्वेज आइसोलेट हो, त्यो आई पनि कतै राखिदिउँ न। अनि त्यसो भए त्यो आई चाहिँ अगाडि पछाडि थपौँ कि अगाडि भन, अगाडि थपौँ भन्ने कुरा इदाती भयो होइन।
ए इदाती।
अनि आइसोलेट फेरि त्यो सबभन्दा सानोबाट बिस्तारै ठुलोतिर आउँदो रहेछ।
बिस्तारै।
Isolate Dravidian Austroasiatic Tibeto Burman Indo Aryan, जनसङ्ख्याको आधारमा त्यो क्रम आउँदो रहेछ, त्यो पनि रमाइलो भयो।
Dravidian Austro Asiatic इन्डो हिसाबले एउटा उसमा गयो।
अनि त्यो आई चाहिँ किन आइसोलेट भन्ने त, इन्क्लुसिभ अफ भन्ने नि, यी रमाइलो कुरा मात्रै हुन्।
हो
तर कुरा के हो भने केही चिज बनेपछि केही एउटा नाम चाहिन्छ, त्यो एक खालको अमूर्त होइन।
ठिक।
अमूर्त भनेको यो नेपालीमा नाम राखेछ, यो नेवारीमा राखेछ, यो
होइन, यो चाहिँ एउटा पहिचानको एउटा हामी पहिचान पनि भन्छौँ कि एक किसिमको समग्र नेपाली पहिचानको एउटा आधार पनि त भयो नि, जसले चाहिँ वेस्टर्न फिलोसफीलाई पनि अलिकति समात्यो, हाम्रो आफ्नो यहाँको इन्ग्रिडियन्ट्स चारवटा भाषिक परिवार र एउटा कुसुन्डालाई पनि छोयो।
हजुर
अनि त्यो दाँती भनिसकेपछि त्यहाँको त्यो एकदम टिपिकल नेपाली शब्दलाई पनि समात्यो भन्ने किसिमबाट रमाइलो हो यो एक किसिमबाट।
हजुर
ठिक।
हजुर। अनि तर त्यसको के छ भने अघि भन्नुभयो नि हिन्दी अङ्ग्रेजीको कुरा, हामीले हिन्दी अङ्ग्रेजीको वर्णमाला पनि त्यहाँ त्यो 96 भित्र राखेका छौँ, किनभने त्यो पनि त्यो 124 भित्र छ नि त होइन।
मा लिस्टेड भएको हुनाले
त्यसैले अब यो लिपि चाहिँ हामीले अङ्ग्रेजीको वर्णहरू लेख्न पनि प्रयोग गर्न सक्छौँ, हिन्दीको सक्छौँ, उर्दूको सक्छौँ होइन।
सक्छौँ। ए ठिक, मोर इन्क्लुसिभ भयो।
हजुर
अब लिपिसँगै अब हामी अलिकति सरको अर्को एउटा छुट्टै क्षेत्र छ भाषा विज्ञानमा, त्यो खास गरी हामी कोर्पस लिङ्ग्विस्टिक्स भन्छौँ अङ्ग्रेजीमा, र यो कथ्य पाठ सङ्ग्रहमा तपाईँको सरको विद्यावारिधि पनि त्यसमै छ।
हजुर।
त्यसको बारेमा यो नेपालमा किन आवश्यक छ र त्यसको मुख्य मूल मर्म के हो, त्यसको बारेमा अलिकति बताइदिउँ सर।
त्यो नेपालमा मात्रै होइन, संसारैभरिको भाषाको सन्दर्भमा यो कुरा भयो। के भने कथ्यरूप प्राथमिकता हो भाषाको, प्रष्ट छ।
हो
अघि पनि हामीले भन्यौँ लेख्यरूप पछि आएको हो।
हो, पछि आएको
अझै नेपालका कति भाषाको भाषा लेखिएकै छैनन्, त बोलिएका त छन् नि त होइन।
छैन, छन् छन्
अनि त्यो व्याकरण भनेको त्यो बोलिएकै भाषाको नियम खोज्ने हो, व्याकरण भनेको त्यो हो। तर हामी चाहिँ लेखेर नछापेकोलाई व्याकरणै नभन्ने भयौँ, हैन। त्यो भनेको पछिल्लो समय चाहिँ लेख्य भाषाले प्राथमिकता पायो, लिखित रूपले प्राथमिकता पायो। अनि अर्को चाहिँ कथ्य भाषामा लेख्य भाषा आधारित भए पनि कथ्य र लेख्यका विशेषता चाहिँ फरकै छन्। भनेको कथ्य रूप चाहिँ भाषाको लेख्य रूपभन्दा फरक छ। जस्तो भनौँ न, हामी कहाँ गएर आयौ भन्नुपर्नेमा त्यो सबै भन्दैनौँ, कहाँ गएर मात्रै भन्छौँ, हैन। अनि कतिजना छौ भन्दा चारजना छौँ भन्दैनौँ, चार भन्छौँ अथवा चारजना भन्छौँ, छुट्यो, हैन। त्यो देऊ न भन्छौँ हामी। त्यो भनेको के हो? हामी त्यो सँगसँगै हात औँलाले देखाउने हो कि हात हत्केलाले देखाउने हो कि आँखाले देखाउने हो कि टाउको बटारेर देखाउने हो कि, त्यो सबै थोक त लेख्य भाषामा आउँदैन नि, हैन।
देऊ न मात्र भने सिद्धियो,
सिद्धियो, हैन। त्यो के दिने भन्ने त्यो परिवेशले बुझिन्छ। हुन त अहिले टेलिफोन आयो, अरू कुरा, टेलिभिजन आयो, अरू कुराहरू भयो, त्यसले गर्दा कथ्य भाषा पनि त्यसलाई यो रेकर्ड गरेर राख्न सकिने भयो, नदेखिने ठाउँकोले पनि सुन्ने भयो टाढाको, अथवा आज रेकर्ड गरेर वर्षौँपछि सुन्ने पनि भयो। तर कथ्य भाषाको विशेषता चाहिँ तात्क्षणिकता, बोल्यो सिद्धियो, छैन, देखिन्न। लेखेको चाहिँ त्यहीँ छ, देखिन्छ, होइन, अर्कोले हेर्न मिल्छ, अर्कोले हेर्न मिल्छ, यहाँबाट पठाउन मिल्छ चिठी, होइन, अर्कै ठाउँकोले हेर्न मिल्छ। बोलेको सुन्नलाई त त्यहीँ अगाडि मान्छे चाहिन्छ। यो हामीले पछिल्लो प्रविधिलाई बिर्सिदिने हो भने हो, त्यो त्यहीँ अगाडि भएका मान्छे कुरा गर्ने भएको हुनाले कथ्य भाषामा चाहिँ थुप्रै चिज छोडिदिए पनि हुन्छ, त्यो दोहोऱ्याएर सोध्न पनि मिल्छ बुझिएन भने, होइन, लेख्यमा मिल्दैन। त्यसैले यी थुप्रै विशेषता छन्। र अनि कथ्य भाषासँग सँगसँगै यो बहुमाध्यम, अहिले यो मल्टिमोडालिटी भन्ने आएको छ, हुन त त्यो लेख्य भाषामा पनि हुन्छ। त्यो चाहिँ चित्र, पाठ, तालिका, सूची, होइन, अनि त्यसको स्पेस मार्जिनहरू, होइन, किनारा कति छोड्ने, माथि तल, यी कुराहरूले पनि अर्थ दिन्छन् लेख्य रूपमा। त्यसैले लेख्यमा पनि बहुमाध्यम प्रयोग हुन्छ। बहुमाध्यम भनेको त्यो भाषाको प्रतिनिधित्व गर्ने चिन्ह बाहेकका अरू चिन्हहरू, होइन, अरू सङ्केतहरू, त्यो पनि हुन्छ। तर बहुमाध्यम भनेको कथ्य भाषाको आधारभूत कुरा हो, होइन। त्यसैले यो स्वरमा हुने उतार चढाव, रिसाएको लेखेर कसरी देखाउनु, तर बोल्दा त रिसाएको त थाहा हुन्छ नि, होइन। यस्तो खालको अब कति हाम्रो आधा कुरा आँखाले भन्छ, आधा कुरा हातले भन्छ, आधा कुरा त्यो बसाइको तरिकाले भन्छ, होइन। यस्ता कुराहरू पनि सँगसँगै आउँछन्। र कथ्य भाषाको चाहिँ लेख्यभन्दा फरक प्रकृति हुन्छ र त्यसको बारेमा हामीले त्यो संसारैभरि नै यसको अध्ययन कम छ, त्यसैले त्यो अध्ययन जरुरी छ। अब जस्तो भनौँ न, हामीले व्याकरण पढ्दा पढाउँदाखेरि के भन्छौँ भने त्यो निपात भनेको ए, पो, नि, त, ल यस्ता शब्दको त अर्थै छैन भनिदिन्छौँ, होइन, मिनिङलेस त्यसो भन्छौँ। होइन, कथ्य भाषामा चाहिँ त्यसले धेरै काम गर्छ। चाहिँ भन्यो भने त्यो चाहिँ भने मैले भने तपाईँ एकछिन पर्खनुहुन्छ, त्यो चाहिँ भनिन भने तपाईँ आफू बोल्न थाल्नुहुन्छ। त्यसैले त्यो चाहिँले के गरेँ भने मैले मेरो पालो सिद्धिया छैन है भन्ने सङ्केत गरिरहेँ, होइन।
अनि मैले बिचबिचमा होइन भनेर भन्दैछु, त्यो भनेको मैले भनेको तपाईँले बुझिराख्नु भएको छ कि छैन, सुनिराख्नु भएको छ कि छैन, मैले आफैलाई जाँचेको हो हैन, मेरो आवाज पुगेको छ कि छैन, हैन, फिडब्याक भन्छ। यी खालका विशेषता कथ्य भाषाका विशेषता हुन्।
कार्यक्रमको लगभग अन्तिमतिर छौँ। अब सरसँग त यो एउटा सानो कुरा खोतलेपछि त्यसको अन्त्यमा पुग्नको लागि धेरै एकदम बुझाएर, अब एज अ टिचर, हामी टिचर पनि भएको हुनाले होला सायद अरू धेरै कुराहरू सोध्ने विचार थियो, सम्भवतः अब अरू कुनै एपिसोडमा गरौँला। यो भाषा विज्ञान जानेर नजानेर भाषा विज्ञानमा आइयो हामीहरू। अनि अब अहिले त भाषाविद भन्दा नि भाषा वैज्ञानिक भन्ने चलन छ। भाषाविद त भाषा बोल्ने मान्छे जो पनि भाषाविद हुने भयो। यसको महत्त्व, यसको योगदान नेपालमा यो किन छ भन्ने बारेमा अलिकति सरबाट सुनौँ।
अब भाषा विज्ञान भनेको भाषाको सबै पक्षको अध्ययन गर्ने विषय हो। त्यसैले अघि भनेको कथ्य पनि, अघि भनेको लिपि पनि, अघि भनेको भाषासँग जोडिएर आउने पहिचानका कुराहरू पनि, भाषासँग जोडिएर आउने राजनीतिका कुराहरू पनि, भाषासँग जोडिएर आउने प्रविधिका कुराहरू पनि, भाषासँग जोडिएर आउने शिक्षाका कुराहरू, भाषासँग जोडिएर आउने सञ्चारका कुराहरू र यो शासन व्यवस्थाका कुराहरू, यी सबै भाषाभित्र पर्ने हुनाले र भाषा भनेको त्यो चिज हो जसले मान्छेलाई सारा जनावरबाट फरक गर्यो। मान्छे पनि जनावरै हो, तर बाँकी जनावरबाट मान्छेलाई फरक बनाउने कुरा भाषा भएको हुनाले र त्यही भाषाको कारणले मलाई लाग्छ मान्छे आज सारा अरू जनावरलाई नियन्त्रण गरेर बसेको छ।
शासन नियन्त्रण गर्ने
त्यति मात्रै होइन, मान्छेले मान्छेलाई नै पनि नियन्त्रण गरेर बसेको छ त्यो भाषाको कारणले। त्यसैले यो यसको महत्त्व आफ्नो ठाउँमा छ। अब नेपालमा किन छ भन्दा हामी चाहिँ थोरै भूगोलमा, सानो भूगोलमा निकै धेरै भाषा प्रयोग गर्छौँ। त्यसैले यी भाषाहरूका बीचका सम्बन्धहरू सँगै बसेपछि त दुवै थोक हुन्छ नि, हैन?
हुन्छ। हो, त्यही त।
त्यसका सकारात्मक कुरा पनि हुन्छन्, नकारात्मक पनि हुन्छन् ती कुराहरू।
हो,
र भाषामा रहेको ज्ञान, त्यो जुन पैतृक परम्परागत ज्ञान, सोच्ने तरिका, जस्तो एउटा सानो उदाहरण भनौँ, हामी ज्वरो आयो भन्छौँ, अङ्ग्रेजी बोल्नेले I have fever भन्छ। त्यो अङ्ग्रेजी बोल्नेको लागि ज्वरो आफैसँग छ, हामीसँग छैन क्या, ज्वरो बाहिर कतैबाट आउँछ।
छ, आउँछ।
त्यो सोच्ने तरिका हो।
हो,
हरेक भाषामा त्यो भाषा बोल, भूकम्प गयो भने जस्तो हामी आयो भन्दैनौँ नि, गयो भन्छौँ, किन आउँदा त थाहै पाइँदैन, थाहा पाइसक्दा जान्छ, होइन?
भूकम्प गयो भने जस्तो हो त, भन्दैन, जान्छ।
त्यो सोच्ने तरिका
हो
हरेक भाषाको फरक हुन्छ। त्यसैले यो सोच्ने तरिका बुझ्न सक्यौँ भने कति चिजमा सजिलो पर्छ। जस्तो भनौँ न, त्यो एक खालको ऊ नहोस्, त्यो जातीय जस्तो नहोस्, तर तपाईँले एकजना लिम्बूसँग कुरा गर्दा, गैर लिम्बूले लिम्बूसँग कुरा गर्दा र गैर मगरले त्यही व्यक्तिले मगरसँग कुरा गर्दाखेरि, तपाईँले लिम्बूसँग बसेर कुरा गर्दा र मगरसँग बसेर कुरा गर्दाखेरि तपाईँले कुरा गर्ने शैलीमा फरक पार्नुभयो भने तपाईँ लिम्बूसँग बस्दा लिम्बू जस्तै गरी कुरा गर्न सक्नुभयो र मगरसँग बस्दा मगर जस्तै गरी कुरा गर्न सक्नुभयो भने दुवै थरीसँग आत्मीयता हुन्छ।
हो हो, फरक हो। हो हो
त्यसको अर्थ के हो भने त्यो समुदायको कुरा गर्ने शैली, भाषा प्रयोगको शैली र यो समुदायको भाषा प्रयोगको शैली फरक हुन्छ, हैन?
हो
त्यसको लागि चाहिँ त्यो जान्नु पर्यो नि त पहिला त।
हो
यो सामुदायिक सद्भाव, सहकार्य इत्यादिको लागि। जस्तो मैले कुनै कुरा सकारात्मक हिसाबले भनेको होला, तर भन्ने शैली मिलेन भने त्यो नकारात्मक हुन्छ।
हुन्छ,
हैन, त्यो थाहा पाउनलाई मैले सबै भाषा जान्नुपर्छ भन्ने छैन, तर मोटामोटी हैन भाषामा यस्ता यस्ता शैलीहरू हुन्छन्, भाषामा यस्ता यस्ता विशेषता हुन्छन्, यिनलाई यसरी प्रयोग गर्नुपर्छ भन्यो भने, जस्तो भनौँ न, गुरुङ वा तामाङले त्यो भाषामा आदरार्थी छैन, हैन, छुट्टै। यद्यपि त्यहाँ लामाहरूलाई पुरोहितहरूलाई भन्ने कुरा चाहिँ फरक छ, त्यो शब्दावली नै फरक छ, तर अरू आम मान्छेको लागि भन्ने को ठुलो को सानो भन्ने छैन। त्यसैले बेला बेलामा भनौँ न गुरुङ मातृभाषीले त भन्यो भने पनि हामीले सजिलै लिन सक्ने हुनु पर्यो, सक्नु पर्यो। त्यो कुन बेला सकिन्छ भने गुरुङ समुदायभित्र मान्छेहरूलाई फरक गरेर माथि अलि बिचमा तल राख्ने चलन छैन भन्ने मैले बुझेँ भने एकजना गुरुङ साथीले मलाई त भन्दाखेरि म सजिलोसँग लिन सक्छु क्या। एउटा यो कुराको लागि चाहियो। अर्को चाहिँ नेपालका भाषाहरू धेरै त छन्, तर धेरै भाषाको विकास भएको छैन। विकास भनेको कुन अर्थमा भने भाषा आफैमा उत्तिकै विकसित हुन्छ, कुन अर्थमा भने त्यो समुदायलाई चाहिने अभिव्यक्तिको माध्यमको रूपमा ऊ पुरा हुन्छ, तर आधुनिक संसारमा बाँच्नलाई त्यसको लिखित रूप पनि हुनु पर्यो, त्यसको मानक पनि हुनु पर्यो, त्यसलाई शिक्षामा प्रयोग गरिएको हुनु पर्यो, सञ्चारमा प्रयोग गरिएको हुनु पर्यो। यी आधारमा चाहिँ भाषाहरूमा फरक हुन्छ। त्यो फरक फरक अवस्थामा भएका भाषाहरूलाई सबैलाई माथि ल्याउनलाई, जो जहाँ छ त्यहाँबाट माथि ल्याउने अर्थमा त्यसको लागि चाहिँ नीति बन्नुपर्छ। त्यो नीति बन्नलाई हरेक भाषाको अध्ययन हुनु पर्यो, त्यसको विशेषताको अध्ययन गर्नु पर्यो, त्यसको शब्दकोश बनाउनु पर्यो, अघि भनेको जस्तो चाहिँ त्यसको व्याकरण लेखिनु पर्यो, त्यसलाई लेखनमा अभ्यासमा लैजानु पर्यो, त्यसलाई सञ्चारमा प्रयोग गर्ने हुनु पर्यो, त्यसको लागि स्कुल चाहियो होइन, पाठ्यपुस्तकहरू पाठ्य सामग्रीहरू चाहियो, सरकारी कामकाजमा लाने हो भने त्यसको लागि छुट्टै पारिभाषिक शब्दहरूको विकास हुनु पर्यो। यो सबै थोक गर्नलाई र ती सबै चिज सबै भाषामा सम्भव छ कि छैन पनि हेर्नु पर्यो। जस्तो अघि हामीले कुसुन्डाको कुरा गऱ्यौँ, मलाई लाग्छ अब कुसुन्डाको एकजना मात्रै त्यही समुदायको मातृभाषी वक्ता हुनुहुन्छ होला, अब कति बोल्न सक्नुहुन्छ थाहा छैन, अरूले सिकेर बोलेको केही मान्छेहरू अरू हुनुहोला होइन, तर त्यही समुदायको एकजना मात्रै हुनुहुन्छ। यस्तो भाषाको लागि चाहिँ अरू थोक अहिले तत्काल केही गर्नु सम्भव छैन, अभिलेख राख्ने हो होइन, रेकर्ड गरेर राख्ने हो। अब कति भाषा होला 10 जनाले बोल्ने, त्यसको पनि यो धेरै थोक गर्नु सम्भव छैन होइन, तिनीहरूको अभिलेख राख्ने हो। अनि एउटा गाउँपालिकामा प्रयोग हुन सक्ने होइन, 50-60% बोल्ने होला अथवा 30-35% बोल्ने होला, त्यस्तो भाषालाई त्यो गाउँपालिकाभित्र प्रयोग गर्न सकिएला, त्यो गाउँको स्कुलमा प्रयोग गर्न सकिएला होइन। यी कुराहरू हेर्नलाई सबभन्दा पहिला त्यो भाषाको अध्ययन हुनु पर्यो, जनसङ्ख्याको पनि अध्ययन हुनु पर्यो, त्यो भाषाको पनि अध्ययन हुनु पर्यो, अनि त्यसलाई कुन ठाउँमा कसरी प्रयोग गर्न सकिन्छ कि एकभन्दा धेरै ठाउँमा प्रयोग गर्न सकिन्छ त्यो हेर्नु पर्यो। यी सबै थोक गर्नलाई हामीलाई अध्ययन चाहियो नि त। सबभन्दा पहिला हामी तथ्याङ्कमा उभिएर कुरा गर्नु पर्यो। त्यसको लागि चाहिँ यो विषय पढ्नु जरुरी छ, आफ्नै लागि पनि जरुरी छ। मेरो भाषा कस्तो रहेछ भनेर थाहा पाउनलाई जस्तो के छ भने एउटा उदाहरण भनौँ, धेरै मिठो नसुनिएला, तर नेपालमा खास गरी संस्कृत पृष्ठभूमिको अध्ययन भएका धेरै विद्वानहरूको के धारणा छ भने संस्कृत जानेपछि संसारभरिका भाषा उच्चारण गर्न सजिलो हुन्छ, उच्चारण गर्न जानिन्छ भन्ने छ। अनि देवनागरीले सबै थोक भ्याउँछ भन्ने छ। देवनागरी संस्कृतको लागि पूर्ण छ र मलाई थाहा छैन, त्यो विषय मेरो होइन, तर अलिअलि शङ्का गर्छु म, संस्कृतबाट विकसित भएका हैन, नेपाली संस्कृतबाट विकसित भएको हो कि होइन म निश्चित छैन, तर मेरो अलिअलि शङ्का छ, हुन पनि सक्छ नहुन पनि सक्छ। संस्कृतबाट विकास भएका भनिएका नेपाली, हिन्दी, मैथिली, भोजपुरी जस्ता भाषाहरू लेख्न पुग्ला। भोजपुरीकै पनि दुई चारवटा ध्वनि अहिलेको देवनागरीले पुग्दैन, त्यो पछि थपिएको युनिकोडको लागि थपिएकोमा पुग्छ। मैथिलीको केसमा त्यस्तै छ। ती भाषाहरू लेख्न पुग्ला, तर त्योभन्दा फरक परिवारको भाषा लेख्न त पुग्दैन नि देवनागरीले। अनि संस्कृत जानेर त्यो अर्कै सिस्टम भएको भाषा त जानिँदैन नि, हैन। त्यसैले यो कुरा बुझ्न अर्को भाषाको बारेमा पनि थाहा पाउनु पर्यो र सामान्यतः भाषाहरूमा के के सम्भावना छन्, कस्ता कस्ता भाषा हुन सक्छन्, भाषाहरूको वर्णमाला कस्तो हुनसक्छ, भाषाहरूको रूप व्यवस्था कस्तो हुनसक्छ, भाषाहरूका वाक्य संरचनाहरू कस्ता हुन सक्छन्। भाषा बोल्दाखेरि जस्तो भनौँ न, बिहान उठेपछि राति राम्ररी सुत्यौ भन्ने चाहिँ अङ्ग्रेजहरू, हामी चाहिँ बिहान उठेपछि पहिलोचोटि भेट्दा भनौँ न, सन्चै छ, चिया खानुभयो, चिया खानुभयो काठमाडौँमा, अलि काठमाडौँ बाहिर चाहिँ सन्चै हुनुहुन्छ। त्यो सन्चै हुनुहुन्छ भनेको सन्चै छ कि छैन सोध्या होइन,
होइन,
त्यो बोल्न सुरु गर्ने तरिका हो, होइन। Weather question, food question, health question, होइन, स्वास्थ्य कस्तो छ, खाने खायो खाएनौ, आज मौसम सफा छ, राम्रो छ, यो चाहिँ बोल्न सुरु गर्ने कुराहरू हुन्। यो शैली थाहा भयो भने होइन, तपाईँलाई जुन दिनसम्म काठमाडौँभित्र खास गरी नेवार समुदायमा चिया खानुभयो भनेर सोध्नुको अर्थ चिया खानु बोलाएको होइन भन्ने थाहा भयो भने तपाईँ ढुक्क हुनुहुन्छ, नभए चिया खान पछि लाग्नुहुन्छ, होइन। सँगसँगै हिँडा छ, आफ्नो घरको ढोकाभित्र ढोकामा आएपछि आउनुहोस् है भनेर थपक्क भित्र पसेर ढोका लगाइदिन्छ, तपाईँ बाहिर हुनुहुन्छ। त्यो समुदायको आउनुहोस् है भनेको शिष्टाचार मात्रै हो भन्ने थाहा भयो भने ढुक्क हुन्छ, थाहा भएन भने आउनुहोस् है भनेर ढोका लगाइदियो।
यो कुरा भाषा विज्ञानले
यो कुरा थाहा पाउनु चाहिँ भाषा विज्ञान पढ्नुपर्छ भन्ने हो। अनि अर्को चाहिँ अर्को भाषा देखेर मेरो आफ्नो भाषाका सम्भावनाहरू, सीमाहरू पनि थाहा पाउन सजिलो हुन्छ। जस्तो भनौँ न, नेपालीकै कुरा गऱ्यो भने नेपालीको व्याकरण या त संस्कृतमुखी छ या अङ्ग्रेजीमुखी छ। नेपालीमुखी व्याकरण थाहा पाउनलाई चाहिँ नेपालीको यहाँ भएका भाषाहरूसँगको अन्तर्क्रियाबाट बनेको जुन स्वरूप छ यसको, त्यो थाहा पाउनुपर्छ। यस्तै हरेक भाषाको सन्दर्भमा कुरा हो, त्यसैले त्यसको लागि पढ्नुपर्छ।
हस्, भीम सरसँग अब इन्फर्मली त हामी दिनदिनै भेट्छौँ, तर अब यो औपचारिक रूपबाट खास गरी आज हामी भाषा, लिपि, फन्ट, भाषा विज्ञानको महत्त्व, भाषा विज्ञान किन पढ्नुपर्छ र खास गरी पाठ सङ्ग्रह, जुन नेपालमा पाठ सङ्ग्रहको बारेमा चाहिँ अनुसन्धान र अध्ययन चाहिँ कमै भएको छ, विश्वभरि पनि कम छ, तर नेपालमा त त्यो अलिअलि सुरु मात्र भएको छ र तपाईँले त्यसलाई अलिकति एक्सप्लोर गर्ने काम गर्नुभएको छ। यहाँसम्म आउनुभयो, छलफल गर्न पाइयो। सरलाई भाषाका कुरा परिवार, हाम्रो टेक्निसियन खास गरी विष्णु सुप्रियाको तर्फबाट पनि फेरि धन्यवाद दिँदै फेरि अर्को अङ्कमा कुनै बेला सरसँग अरू केही कुराहरू नेपालका भाषा नीतिको बारेमा र अरू धेरै कुराहरू आज सोध्ने विचार थियो, तर अब यो 1 घन्टा 1-1.5 घन्टाको कुराकानीमा यी सबै कुराहरू खोतल्न गाह्रो पनि पर्ने भएको हुनाले यति भन्दै आज बिट मार्छु। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि, यहाँको टिमलाई र श्रोताहरूलाई पनि धन्यवाद।